एउटा कुरो के भन्छु भने नि, अब फेरि यो भन्न मिल्छ कि मिल्दैन?
ठिक छ, ठिक छ।
अहिले सोसियल मिडियामा के छ, यसो बालेनलाई कालो कोट लगाएर देखाएको छ, हात भुइँमा छोइसक्दा फरर बिल्डिङ उम्रेको देखाएको छ, अनि ढुङ्गा छोयो भने सुन।
जेलाई छोयो त्यसलाई सुन बनाउने,
यता बुढी महिला बसेकी छिन् भने उनलाई यसो गरेर छुँदाखेरि हेमा मालिनी जस्तो देखाइदिएको छ। मान्छेले त्यो हालेर, सुन्नुहोस् है कुरा, मान्छेले त त्यो खोजेको रहेछ नि त। अब भोलि शपथ लिँदै गर्दाखेरि पर्सिदेखि त त्यो खोज्छन्, नखोजेदेखि निकोर्सीदेखि मुख छाड्छन्। यिनै मान्छे हुन्, यिनै मान्छे हुन्।
नेपालीको बानी त्यही हो।
नेपालीको बानी के हो भनेदेखि तिन पाने रक्सी खाए जस्तो खोज्छन्, झ्याप्प लागिहालोस् होइन।
तुरन्त परिवर्तन आओस्।
त्यसले गर्दाखेरि मैले राजनीतिक राम्रो बुझेको छु, तर मुलुक भू राजनीतिकमा फस्यो, आजसम्म फसेको थिएन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब छिटै अमेरिकन सेना आउँछ, प्रतीक्षा चाहिँ गर्नु होला, हेर्नुहुन्छ तपाईँहरूले।
परिवर्तन चाहिँ परिवर्तन, तर पोजिटिभ परिवर्तन होइन, नेगेटिभ परिवर्तन।
नेगेटिभ परिवर्तन भयो।
त्यसपछि के हुन्छ? तपाईँले अमेरिकी सेना आउँछ भन्नुभयो, त्यसपछि के हुन्छ भन्नुहोस् त?
त्यस पछाडि तपाईँको यहाँ अब सबैभन्दा ठुलो कुरो आइपिएस पास हुन्छ, एमसिसीलाई पूर्ण रूपमा लागू गर्नुपर्छ। एमसिसीको मतलब के हो भने बिजुलीको यो जस्तो भयो नि, यो घाट बिजुलीको भयो नि त, यो बिजुली उत्पादन भयो, तर लाने बाटो अमेरिकाको हुनु पऱ्यो, त्यहाँ उनले कन्ट्रोल। अनि अर्को कुरो आइपिएस पास गर्नु पऱ्यो। जति पनि जलविद्युतमा लगानी गरेको छ नि भारत र चाइनाले, त्यो अमेरिकाको कन्ट्रोलमा हुनु पऱ्यो।
स्विच अमेरिकाको हुनु पर्यो।
एसपिपी पास गरेपछि सेना, अमेरिकन सेनाले यहाँ काम गर्न पाउनु पऱ्यो,
यसलाई यसरी बुझौँ त्यसो भए खाडी मुलुकको तेल जसरी अमेरिकाले आफ्नो कब्जामा राखेको छ, त्यसै गरी नेपालको बिजुली पनि आफ्नो कन्ट्रोलमा राख्न चाहन्छ।
नियन्त्रणमा लिएको छ। नेपालको पानी उसले आफ्नो नियन्त्रणमा राख्ने, कन्ट्रोलमा राख्ने। र तपाईँले अर्को कुरो के छ भने 14औं दलाई लामा अहिले भारतमा छन्, ऊ 95-96 वर्षका भए, अब 15औं दलाई लामा नेपालमा जन्माउने हो। अब भारतले त दिँदैन। जुन दिन 15औं दलाई लामा नेपालमा जन्मिन्छन् नि, नेपाललाई उहाँले तिब्बतको ठाउँ गराउन खोज्दैछन्। 15औं दलाई लामाको लागि 8 अरबमा अहिले एउटा ऊ बन्दैछ मकवानपुरमा, गुम्बा बन्दैछ होइन, थाहा छ नि तपाईँहरूलाई, 8 अरबको रिम्पोचे गुम्बा।
रिम्पोचे गुम्बा।
त्यो जुन दिन दलाई लामा भारतमा मर्छन्, मध्य हिमाचल प्रदेशमा, त्यही दिन यहाँ रिम्पोचे जन्मिन्छ। जुन दिन यहाँ रिम्पोचे जन्मिन्छ नि, त्यही दिन काठमाडौँ एकै रातमा चाइनाले सकिदिन्छ।
भनेको काठमाडौँ मात्र होइन, काठमाडौँ सक्नु त नेपालै सिद्धिनु होइन,
नेपालै सिधै होइन, काठमाडौँ राजधानी हानेपछि त्यो त हान्छ हान्छ। त्यसले गर्दाखेरि मैले भने नि, पर्खिनुहोस्, इन्तजार गर्नुहोस्, अब धेरै दिन छैन, अब धेरै दिन छैन। मैले यही कुरा भनेर मैले बार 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 संवैधानिक राज संस्था, हिन्दू अधिराज्य कायम गरौँ, राजा भनेको कति इम्पोर्टेन्ट रहेछ, राज संस्था भनेको कति इम्पोर्टेन्ट रहेछ भनेर मैले बुझाउन खोजेको। र आज त एउटा कुरो के प्रुफ भयो भने राज संस्था त्यस्ता प्यारा राजा रानीलाई किन मारेको रहेछ र कसले मारेको रहेछ भन्ने कुरो त प्रत्यक्ष रूपमा आयो नि त, अब त लगभग देखियो होइन।
लगभग देखियो।
त्यसले गर्दाखेरि यही कुरा मैले आवाज उठाउँदाखेरि मैले पनि कति हप्की पाएँ, धप्की पाएँ। अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन। मैले भने त सरसितले हात छुँदाखेरि माटोबाट पृथ्वीबाट चाहिँ नि जरर उम्रेको देखिन्छ। अब के उम्रिने हो हेर्न बाँकी छ, हेरौँ होइन। स्वास्थ्य र शिक्षा फेरि भनेको छ उहाँहरूले। अब हामीले बिमामा अहिले मैले 50 करोड पाउनु छ, यहाँ झापा जिल्लाका मान्छेको उपचार गरेको, हाम्रो पैसा दिनु पहिला, अनि त्यहाँबाट स्वास्थ्य शिक्षा फ्री गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि
अब दुर्गा सर, बालेन सरकार आइसके पछाडि यो देश स्वर्ग हुन्छ,
म के भने बालेन सरकार पहिला बालेन त प्रधानमन्त्री भइसकेका छैनन्, पहिला प्रधानमन्त्री हुन्।
विश्वास छैन तपाईँलाई?
भइसकेपछि म उहाँलाई शुभकामना दिन्छु, मेरो छोराको उमेरको मान्छे हुन्, शुभकामना दिन्छु एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि तपाईँले उहाँको हेरौँ न काम, पहिला हेरौँ, 100 दिन होइन एक वर्ष हेरौँ न के बिग्रेको छ।
कमसेकम 100 दिनसम्म पर्खौँ।
100 दिनले के हुन्छ?
कार्की आयोगको प्रतिवेदन के गर्छन्?
अब कार्की आयोगको प्रतिवेदन देखिहाल्यो,
आधा उधी आयो मिडियामा, यो लिकेज भएर आयो कि सेटिङमा आयो?
आधा होइन सबै आइसक्यो,
सेटिङमा आयो।
प्रतिवेदन हेर्नु भने त्यसप्रति तपाईँको केही छ भनाइ, टिप्पणी केही छ?
आइसक्यो होइन। त्यो प्रतिवेदनमा त यस्तो छ, प्रतिवेदनमा पुलिसलाई मात्रै पक्रिन्छ, पक्रेर कारवाही गरिन्छ भने पुलिसमै विद्रोह हुन्छ। किनभने जस्तो राज्यको संरचनाहरूको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनहरू सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि एट्याक गर्दाखेरि नि कि उनीहरूले एट्याक गर्दा जोगाउन नसक्दा पनि उनीहरू कारवाहीमा, एट्याक गर्न गएका मान्छेलाई उ गर्दा पनि उनीहरू कारवाहीमा पर्नु भएन नि त। त्यसले गर्दाखेरि यो योजनाकार छ नि, जो कोठाभित्र बसेर जसले जेनजी मुभमेन्टलाई सफल बनायो, डिजाइन गरेको थियो नि, ती मान्छे सबै पर्नुपर्छ जेल भत्काउनुदेखि लिएर। पुलिस मात्रै पऱ्यो भने, नेपाली सेना मात्रै पऱ्यो भने, पुलिस मात्रै पऱ्यो भने ठिक हुँदैन,
अथवा केपी ओली मात्रै पऱ्यो भने पनि ठिक भएन, सबै पर्नु पर्यो।
ठिक भएन। सबै पर्नु पर्यो, सबै पर्नु पर्यो, सबै।
जस्तो जेलरले दिएको बयान, नखु कारागारको जेलरले दिएको बयान पनि आएको छ प्रतिवेदनमा। रवि लामिछानेले जेल तोडेर भाग्नु भएको थियो भन्ने खालको बयान दिए भन्ने कुराहरू त्यहाँ आयो।
त्यो कारवाही गर्न सक्नु पर्यो नि त।
हुल हुज्जत गरेर भाग्नुभयो भन्ने चाहिँ
रवि लामिछानेलाई पनि कारवाही गर्न सक्नु पर्यो। हेऱ्यौँ न यो सरकारले के गर्दो रहेछ।
होइन। 2/3 सभापति कहाँ कारवाही हुन्छ र
अब हेर्दै जाउँ न, त्यो हेर्दै जाउँ, अनि त्यस पछाडि थाहा हुन्छ। ल,
सुदन गुरुङको विषय पनि त्यो आएको छ। प्रहरीका
मेरो मुद्दालाई आधा समेटेको नसमेटेको भन्ने कुरा चाहिँ अब यहाँदेखि उता उहाँहरूले गरेका कामले थाहा हुन्छ।
अपेक्षा चाहिँ तपाईँको के छ?
मैले अपेक्षा त यो देश हिन्दू अधिराज्य हुनुपर्छ है, मेरो फर्स्ट कुरा हो।
गुड,
र मेरा मुद्दा भनेको मलाई प्रधानमन्त्री हुनु छैन। म प्रधानमन्त्री हुने भए, मन्त्री हुने भए, मैले तपाईँ झापाको मान्छे हो नि त, मैले जित्थेँ नि एउटा क्षेत्रबाट उठ्दा जित्थेँ कि जित्दै थिएँ, तर म उठिनँ नि।
मजाले मजाले जित्नुहुन्थ्यो।
र मलाई यसमा नि मलाई यसपालिको यो चुनाव सबैभन्दा नमजा लागेको कुरो के थियो भने 18-20 वर्षमा एउटा मौका आएको थियो हिन्दू अधिराज्य कायम गर्ने। यत्रो सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो होइन, देशभरि यत्रो वितण्डा मचियो। मचिएपछि मैले के भने यो चुनावमा नजाउँ, अहिले यो चुनावले राम्रो परिणाम आउँदैन, पहिला संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाउँ, संविधान संशोधन गरौँ, के के कुराले झगडा हुन्छ जहिले त्यो कुरा मिलाउँ, हिन्दू अधिराज्य कायम गरौँ, अनि त्यस पछाडि चुनावमा जाउँ न भनेर भन्दाखेरि मानेनन्। कोही माने, नमानेका राजेन्द्र लिङ्गदेन पनि मानेनन्, केपी ओली पनि मानेनन्,
नमानेको थिए? उहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा चाहिन्छ भन्ने मान्छे।
होइन अब त्यो त भेटिहाल्नु पर्ने उहाँले। अनि अर्को काङ्ग्रेसका पनि साथीहरू मानेनन्। अब सबै नमानेको परिणाम त भेटायो अहिले। मलाई यो कुरो पहिल्यै थाहा थियो, सेटिङमा हुँदैछ है भनेर मैले पहिलेदेखि भनेको थिएँ।
तर जनताले पनि त नयाँ नयाँ खोजेका रहेछन्, आखिर नयाँले त पायो नि।
यहाँ त पानीको पहिरो आउँदैछ नि बेला बेला।
होइन, जनताले नयाँ खोज्नु होइन, जनताले त दिनैपछि नयाँ खोज्छ। को कुरा गर्छौँ अनि हामी आफै यो देशमा पर्यटक आउने, हाम्रा भएका जुन मठ मन्दिरहरू, हाम्रा भएका यस्ता गहनाहरू जुन छ नि, यो वाटर किङडम, यो त गहना हो नि त मेची अञ्चलका जनताको।
हो सुन्नु न, अब जस्तो यहाँ करोडौँ
मेची अञ्चलका 26 लाख जनता एक एकजना दिनको 1000 आएर घुम्दिँदाखेरि, 1000 मान्छेले घुम्दिँदाखेरि नि यो संस्था त मस्थ्यो नि त, यसले रोजगारी सिर्जना गर्थ्यो। यो झिलझिलेको, या झिलझिलेका वरिपरि पनि रिस गर्ने मान्छे होला नि यसको, यिनीहरूकै व्यापार चल्थ्यो। उनीहरूको दोकानमा गएर एउटा बियर खाइदिन्थ्यो कसैले, सिगरेट खाइदिन्थ्यो कसैले, चिया खाइदिन्थ्यो। यो कुरा बुझ्न जरुरी छ क्या यो वरिपरिका लोकल मान्छेहरूले पनि, र यिनले यी लोकल मान्छेहरूले पनि प्रमोट गर्नुपर्छ क्या यसलाई, यो चिज चाहिँ हाम्रो भनेर। हुन त पहिला मैले बिएनसी हस्पिटल बनाउँदाखेरि नि बाहिरबाट आएर मान्छेले थुक्थे क्या, पान खाएर आएर थुक्थे हस्पिटलमा, त्यति रिस गर्थे। वास्तवमा आज हस्पिटल बिएनसी टिचिङ हस्पिटलको कारणले पूर्वाञ्चल क्यान्सर हस्पिटल आयो, मेडिकल कलेज आयो, त्यसैको कारणले 5 स्टार होटल आयो, त्यहाँ अरू अरू चिजहरू आएर आज बिर्तामोडको जग बन्यो, व्यावसायिक हब बन्यो।
व्यावसायिक हब बन्दैछ।
र झिलझिलेको जग भनेको यो वाटर फाउन्टेन हो क्या, यो वाटर किङडम हो, झिलझिलेवासीले बुझ्दा हुन्छ।
सुन्नु न, अब यो करोडौँ रुपियाँ लगानी गरेर बनाइएको छ होइन। यहाँको अब त्यो खालको पर्यटकको बाप देखिँदैन यहाँ। यो आकर्षक नेपालमा सम्भवतः यो पहिलो होला मैले देखेँ मध्येको, धेरै पार्कहरू देखेको छु।
होइन, यस्तो छ, यो पहिला ब्याङ्किङ चपेटामा पर्यो, ब्याङ्कले 18% ब्याज बढायो, ब्याङ्कले 18% ब्याज बढाइसकेपछि उहाँहरूले ठेक्न सक्नु भएन। अब अहिले आएर हाम्रो भनाइ के थियो भने 6% ब्याजमा पैसा देऊ न भन्दाखेरि पत्याउँदैन थियो। अहिले हाम्रै लडाइँले गर्दा 6%मा आयो होइन पैसा। यो कुरा बुझ्नु पऱ्यो क्या नि आम नेपालीले। हाम्रो लडाइँ कहाँ हो भन्दाखेरि नेपालीको हो, नेपाल नेपालीले बनाउने हो, नेपालको व्यवसाय नेपालीले गर्ने हो, नेपालको आन्तरिक पर्यटकमा नेपालीहरूले चाहिँ नि घुम्न सकुन्। र अर्को कुरो, अब नेपालीहरूसँग अहिले क्रय शक्ति छैन, त्यो त बनाउनु पऱ्यो नि त।
सुन्नु
त्यो बनाउने वातावरण त जस्तो यसमा विदेशी मान्छे आएर, बाहिरको मान्छे आएर यहाँ पैसा छोडेर जानु भनेको त यही क्षेत्रको लागि हो नि त।
हो हो,
यो कुरा बुझ्नुपर्छ क्या, यो कुरा हो।
यो तपाईँले धेरै पार्कहरू भिजिट गर्नु, मैले पनि जीवनमा धेरै पार्कहरू भिजिट गरेको छु। यो पार्क हेरिरहँदाखेरिमा तपाईँले के महसुस गर्नुभयो होला भन्नुहोस् त?
मैले नेपालमा चाहिँ नेपालमा चाहिँ मैले यतिको पार्क, मैले एउटा नेपालमा चाहिँ यतिको पार्क भिजिट गरेको थिएन, किनभने काठमाडौँमा भृकुटी मण्डप हो, नेपालमा अहिले लगभग लगभग पहिलो यतिको अत्याधुनिक पार्क नेपालमा छैन।
वाटर किङडम पार्क हेर्दा के महसुस गर्नुभयो? नेपालमा यो पहिलो हो, त्यस भए यतिको अत्याधुनिक पार्क
सिङ्गापुर गए जस्तै फिल गर्नुभयो तपाईँले?
मलाई यो पानीहरू पोखिएको देख्दाखेरि सिङ्गापुरको त्यो ऊ छ कस्तो बिर्सेँ त्यो सिंहको ऊ भएको ठाउँलाई के पो भन्थ्यो,
समथिङ भनौँ।
समथिङ एउटा पार्क छ क्या त्यहाँ सिङ्गापुरको, त्यसको फिल भयो।
अब यो यहाँ हेर्नुहोस् न, यो जसरी छाल आइरहेको छ,
यो समुद्रको छाल देखाएको हो यो।
यसले के सङ्केत गर्छ ल भन्नुहोस् त, यो के इन्टरटेनमेन्टको लागि हो यो?
समुद्रको छाल यसरी नै आउने होइन। अब यहाँ जाने, पौडी खेल्ने, उहाँबाट छालबाट बगाएर यहाँ ल्याइदिन्छ मान्छे, फेरि जाने, त्यही त हो नि।
हो
यो समुद्रमा खेलेको फिल हुने हो यो।
भनेको समुद्रमा स्विमिङ गरेको फिल चाहिँ, समुद्रमा स्विमिङ गरेको फिल चाहिँ यहाँ आएर स्विमिङ गरेपछि पछाडि हुन्छ होइन?
यहाँ हुन्छ।
तपाईँलाई स्विमिङ गरौँ गरौँ लाग्छ नि यो देखेपछि।
अहिले पानी देखेपछि त्यसै पनि स्विमिङ गरौँ लाग्ने हो होइन, गर्मी महिना छ, त्यसले गर्दाखेरि सम्पूर्ण अब मेची अञ्चलका जनता भए नेपालभरिका नागरिकहरूलाई चाहिँ के भन्छु भने यो पार्क आएर एकपल्ट भिजिट गर्नुहोस्।
गर्मी महिना छ, त्यसमाथि चैत्र महिना। अब सरकारले यस्ता उद्यमीहरूलाई प्रमोट गर्न के गर्नुपर्छ त ल? यहाँको स्थानीय सरकार, प्रदेश सरकार, अब केन्द्रमा बालेन सरकार बन्दैछ।
यहाँको अब यो त यस्तो हुन्छ, करमाथि कर लाउनुपर्छ, करमाथि कर थपेको हुन्छ, अनि होइन ब्याजमाथि ब्याज लगाएको हुन्छ। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कलाई पनि म के भन्छु भने तपाईँले आफ्नो नीतिमा अलिकति परिवर्तन गर्नुहोस्। यस्ता आन्तरिक पर्यटकहरू ल्याउनेलाई यसले के हुन्छ भन्दाखेरि रोजगारी सिर्जना गर्छ, विदेशी पर्यटनहरू विदेशको पैसा यहाँ आउँछ, त्यो पैसाले अरू मान्छेलाई रोजगारी सिर्जना गर्छ, जति रोजगारी बढ्यो त्यति ट्याक्स उठ्छ, कन्ज्युमर बढ्छन्, कन्ज्युमर बढाउने काम गर्नु पर्यो।
तर यहाँ केही गर्ने मान्छेहरूलाई वित्तीय रूपमा असफल बनाइन्छ र उनीहरूलाई अपराधीकरण गरिन्छ। त्यो तपाईँलाई थाहा छैन?
अपराधीकरण गरेर ब्ल्याक लिस्टमा हालेर लगेर जेलमा हालिन्छ।
त्यो तपाईँलाई थाहा छैन दुर्गाजी?
यो कुरो मैले सबै भोगेर यो प्रोजेक्ट नै हामीले बचाएको। आज यो प्रोजेक्टमा पहिला आउँदाखेरि पानी थिएन, यहाँ सुक्खा थियो, केही थिएन। आज यो प्रोजेक्टमा पानी चल्ने बनाइदिएको हामीले नै हो, हाम्रो अभियानले होइन भाइ।
म अलिकति कुरा राख्छु ल थोरै।
ल
हस्, कृपया कृपया, ल ल।
ल हजुर, यो के अरे वाटर किङडम पार्क के अरे रिसोर्ट अप्ठ्यारो परेको अवस्थामा पनि दुर्गा दाई आएर यहाँ चाहिँ टिकिदिएपछि थोरै ब्याङ्क ब्याक भएर अहिले फेरि हामी के अरे जाग्नुपर्छ, हामीले केही के अरे गर्नुपर्छ। र हाम्रो के छ भने यो जम्मा यसमा के अरे 65 करोडभन्दा माथि लगानी गरेको छ भने 65 करोडभन्दा माथि लगानी गरेको छ।
62 करोड लगानी गर्नुभएको
ब्याङ्कको के अरे लगभग 30-32 करोडभन्दा माथि लोन छैन। यहाँ के भयो भने मेरो के अरे लगानी धेरै छ, ब्याङ्कको कम्ती छ, तैपनि ब्याङ्कले हामीमाथि अन्याय गरेको छ।
छ।
यो सबै के अरे गर्नुको कारण होइन, ब्याङ्क यस्तो छ, ब्याङ्क सबै ब्याङ्कले सबै उद्योगी व्यापारी व्यवसायीहरूमा नेपालको सन्दर्भमा भन्नुपर्दा अन्यायमा परेकै छन्।
कुन ब्याङ्कले अन्याय गरेको छ तपाईँमाथि?
किन भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको नीति सही के अरे नभएका कारणले र बिचौलिया मान्छेहरू जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ छन् कर्मचारीहरू, उहाँहरू प्रत्येक ब्याङ्कको होल्डरहरू छन्, ब्याङ्कका मालिकहरू छन्। त्यसले गर्दा उहाँहरूले बनाउने नीति भनेको उद्योगी व्यापारी व्यवसायको के पक्षमा कहिले पनि छैन। खालि व्यापारीहरूलाई मार्ने, उद्योगीहरूलाई मार्ने, ब्याङ्कलाई सपोर्ट गर्ने, ब्याङ्क सेक्ने मात्रै छ।
व्यापारीहरूको ढाड सेक्ने, उद्यमीहरूको।
ब्याङ्क बाँच्नुपर्छ र एउटै छ हाम्रो नेपालको कानुनमा। यो मेरो हाम्रो water kingdom park and resort जुन नियमले बनेको छ, एउटा ब्याङ्क पनि त्यही एउटा चाहिँ एउटा कम्पनी हो। तर मैले ब्याङ्कले ऋण दियो, मैले त्योभन्दा धेरै पैसा लगानी गरेँ, यो के अरे लगानी गरेँ, म अप्ठ्यारोमा पर्दा मलाई थप पुँजी माग्दा ब्याङ्कले मलाई नदिने। तर यही चाहिँ के अरे हामीलाई ब्ल्याकलिस्ट गरेर के अरे उसको नाममा के अरे लान मिल्ने एकछिन हजुर, म हजुर म अलिकति हजुर अलिकति थोरै
तपाईँ आज ब्ल्याक लिस्टेड हो,
अर्कोलाई बेच्न खोजिरहेको थियो अनि हामीले रोकेको।
हो बेच्न के अरे बेच्न खोज्दैछ। र म एउटा कुरो के चाहिँ यहाँ के अरे भन्न तयार छु भने नेपाल राष्ट्र ब्याङ्कले अहिले त नयाँ नयाँ पार्टीका नयाँ मान्छेहरू चाहिँ एकदम हामी केही देशमा गर्छौँ, नयाँ नयाँ प्रतिनिधिहरू के अरे बन्दैछ, उहाँहरूलाई यही माध्यमद्वारा के चाहिँ भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कको नीतिमा परिवर्तन होस् र के अरे नेपालमा उद्योग र व्यवसाय गर्ने व्यापारीहरूमाथि जुन जुन किसिमको ब्याङ्किङ नीतिले के अरे अप्ठ्यारो पारेको छ नि, यो अल्झो चाहिँ हामीलाई फोकाउ भएर अहिले मैले अलिकति पैसा मात्रै थप पैसा पाउनु भने म यसलाई राम्रो तरिकाले रिनोभेट गरेर अगाडि बढ्न जान्थेँ।
नयाँ प्रतिनिधिहरू आउनु भएको छ, बालेन सरकार बन्दैछ,
न ब्याङ्कले मलाई पैसा थपेर दिन्छ, मसँग हामीसँग भएको सबै पैसा यहाँ लगानी गऱ्यौँ। अब हाम्रो विकल्प के छ त? ल के अरे तपाईँहरू भन्नुहोस् त, होइन?
जिउनु न मर्नुको स्थितिमा पुग्नुभयो होइन तपाईँ।
अब न अगाडि बढ्नु हजुर हो, न अगाडि बढ्नु न त
अब यस्तो छ, अब आउने सरकारले नि आर्थिक क्रान्ति जुन हामीले उठाएका मुद्दामा नि हामीलाई सपोर्ट गरेर आएन भने यो सरकार पनि काम लाग्दैन,
लाग्ने अवस्था छैन,
देश बन्दैन होइन, यो
लाग्ने अवस्था छैन, देश बन्दैन,
बन्दैन बन्दैन
सरकारले पनि देश बनाउन सक्दैन।
देश बन्दैन, देश बन्दैन।
बन्दैन।
अब जस्तो गभर्नरसँग तपाईँको प्रत्यक्ष चिनजान पनि छ, प्रत्यक्ष फोन सम्पर्कमा पनि कुराकानी पनि हुन्छ फोनमा।
छ गभर्नर होइन, अहिलेको गभर्नर योभन्दा अगाडिका गभर्नर, योभन्दा अगाडिको गभर्नर युवराज खतिवडा महाप्रसाद अधिकारीका पालादेखि बिग्रिएको, अहिलेको गभर्नरले ब्ल्याक लिस्ट फुस्काउनेदेखि लिएर यो मान्छेको सम्पत्ति नबेचिदेऊ भनेर नीति नियमहरू बनाइराख्नु भएको छ। किन विश्वनाथ पौडेलले?
विश्वनाथ पौडेल,
अनि यो अर्कालाई दिँदाखेरि पनि त चलो भने त्यसले पैसा तिर्छ, चलेन भने त तिर्दैन। अनि यसैलाई उहाँले चलाएर पैसा तिर्दा चाहिँ के बिग्रिने?
विश्वनाथ पौडेलको पछिल्लो कदम के छ? ठिक छ उद्यमीहरूलाई
विश्वनाथ पौडेल जतिको त अहिलेसम्म गभर्नर पाएको थिएन, यो मुलुकले पाएको छैन।
यो मुलुकले पाएको थिएन।
विश्वनाथ पौडेललाई अहिले फेरि हटायो भने नि पहिलाकै ठाउँमा पुग्छ।
तर उहाँ त काङ्ग्रेसले नियुक्त गरेको, शेरबहादुरले नियुक्त गरेको, उहाँलाई हटाउनु पर्छ भन्ने रासोपाभित्र ठुलो माग छ अहिले।
होइन, काङ्ग्रेस यस्तो त्यस्तो कुरा गरेर हुँदैन नि। उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो, त्यतिखेरको सरकार उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले नियुक्ति गर्नुभयो, सरकारले नियुक्ति गरेको नि त त्यो त। अब यहाँ अहिले आएर नयाँ सरकार आउँदैमा त्यसको मान्छे हुने होइन, ऊ राष्ट्र ब्याङ्कको गभर्नर हो, राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यसरी फ्याँक्न मिल्दैन।
मुख्य कुरा व्यवसायको कुरा सुन्न सक्यो सकेन, वित्तीय मौद्रिक नीति कस्तो ल्यायो, क्वालिफाइड गभर्नर हो कि होइन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
हो, कस्तो ल्यायो त्यो कुरा चाहिँ हेर्नु पर्यो त, क्वालिफाइड हो कि होइन, क्वालिफाइड गभर्नर होइन।
विश्वनाथ क्वालिफाइड हो?
विश्वनाथ आइसकेपछि नि सबै कुराहरूमा अहिले राहत भएको छ। उहाँ र हाम्रै सल्लाहमा ब्ल्याक लिस्ट भुका गरौँ भन्यौँ, ब्ल्याक लिस्ट भुका नगरिकन कसलाई लगानी गर्ने, जम्मै ब्ल्याक लिस्टमा छन्।
उहाँलाई कुन कुन ब्याङ्कले ढाँटिसकेको थियो दुर्गाजी?
उहाँलाई कुन अरे त्यो मुक्तिनाथ विकास ब्याङ्क,
हजुर होइन मेरो के अरे होइन
मुक्तिनाथले ढाँटिसकेको थियो?
मुक्ति के अरे गरिमा
गरिब के अरे
गरिमा विकास ब्याङ्क,
गरिमा गरिमा
हजुर गरिब
गरिमा विकास ब्याङ्कको अध्यक्ष को हो त चिन्नुहुन्छ?
चिन्छु उहाँ तपाईँको होइन सिओ माधव के अरे माधव प्रसाद हो, के अरे
दिलीप प्रताप खाँड।
दिलीप प्रसाद खाँड।
के भन्न चाहन्छु दिलीप प्रताप खाँड?
होइन, उहाँ दिलीपजीलाई के भन्छु भने नि, तपाईँले अर्कालाई बेच्नुभन्दा नि जुन दुःख दिनुभएको छ यही पीडा तपाईँलाई पऱ्यो भने के हुन्छ? र म उहाँहरूलाई के भन्छु भने फेरि पनि यो नयाँ सरकार आउँदैछ नि, उद्योग व्यवसाय गर्ने मान्छेहरू यस्ता व्यवसायमाथि ज्यादती ब्याङ्कले गर्यो भने नि दुर्गा प्रसाद यहीँ जिउँदैछ, त्यो चाहिँ हुन दिँदिनँ म, त्यो त कुनै हालतमा हुँदैन। उद्योगी व्यवसायीहरू मध्यम वर्गका व्यापारीहरूले हामीले जस्तो हामीले गरी खान पाएनौँ भने नि हामी आतङ्क मचाएकै हो बिचराहरू।
तर आतङ्क, उहाँमाथि आतङ्क मचायो गरिमा विकास ब्याङ्कले होइन?
के अरे बच्चा
ए यो कुरै छोडिदिउँ न,
जिउनु मर्नु पार्यो तपाईँलाई।
अप्ठ्यारोमा छु नि त म, अब हेरौँ न के अवस्था छ।
के भएको छ अब त्यो अहिले पनि के छ, परिवार विखण्डित भएको छ।
बर्बाद हेर्नु व्यावसायिक अवस्था।
ल त्यो छ। ल
तपाईँले नि सरकारसँग वार्ता गरेर केही सम्झौताहरू पनि गरेको भन्ने कुरा आयो।
मैले 12 बुँदे सम्झौता गरेको छु, लिलाम गर्न पाइँदैन, ब्याज ऊ गर्नु पर्यो, ब्ल्याक लिस्ट हटाउनु पर्यो, 1 लाखभन्दा मुनिको ऋण चाहिँ अहिलेलाई मिना गर्नु पर्यो गरिबहरूको, लघुवित्त सहकारी पीडितहरूको, मान्छेलाई चाहिँ मर्ने वातावरणबाट मुक्ति गर्नु पर्यो, घर जग्गा जमिन लिलाम गर्नु भएन, नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउनु भएन, होइन?
हुन्छ हुन्छ हुन्छ।
वाटर ट्रिटमेन्ट यहाँ त कहीँ छैन, त्यो नेपालमै छैन।
ल ल त्यो कुरो।
सबैभन्दा ठुलो लगानी 2 करोड 75 लाख लगानी यो वाटर ट्रिटमेन्ट हो। यहाँको पानी सफा हुनु र पानीमा कुनै किसिमको
भनेको यहाँ पौडी खेल्दा विशुद्ध एकदम शुद्ध पानीमा खेल्ने हो।
हजुर शुद्ध पानीमा खेल्छ। यो हाम्रो यहाँ प्लान्टै हेरौँ न, प्लान्ट हेरेको
प्लान्ट चाहिँ यहाँभित्र छ।
ल हेरौँ,
ओहो, ल हेर्नु दुर्गा दाई हेर्नुहोस् त, यो के हो? ल यो चिनाउनुहोस् त।
यो सबै वाटर फिल्टर हो,
यो के छ भने यो घरदेखि मुनि 2.5 लाख लिटर पानी छ। यो यस्तो पानी यो मुनि छ, मुनि छ हजुर, अन्डरग्राउन्ड छ।
2.5 लाख लिटर पानी यो घरभन्दा मुनि छ, अन्डरग्राउन्ड छ।
यहाँबाट प्रत्येक पुलमा पानी फिल्टर भएर जान्छ। उहाँबाट के अरे धेरै भएको पानी यहाँको बाहिर घटर छ, घटरको माध्यमबाट पानी यहीँ आउँछ अनि फेरि यहाँबाट चाहिँ तपाईँको फिल्टर भएर जान्छ। यहाँ पौडी खेल्ने मान्छेले के अरे नेपालमा कुनै पनि यो किसिमको टेक्नोलोजी प्रयोग गरेर स्विमिङ पुल र के अरे वाटर पार्क बनाएकै छैन। हामीले यो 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 यो
यतिको वाटर पार्क छैन हो भाइ।
छैन छैन छैन।
ल ल जाउँ,
यो यो पानी
यो त वाटर फिल्टर हेर्नु त, अत्याधुनिक यो मेसिन उसको
यहाँ छिरौला है साथी हो।
पानी। नमस्कार है।